एमसीसी का नाममा अमेरिकी सेना भित्रिन थालेको छ। हाम्रा विश्वकर्मा दाईहरूले, लोहार दाईहरूले खुकुरीमा धार लाउनु पर्छ। हामी संसारमा नहारेका मान्छेहरूले अंग्रेजका यो अमेरिकी सेनाहरूलाई हामी खेदेर टार्छौँ। आज नेताहरूले हिजो पैसा खाएका कारणबाट आज के भने एमाले रोए जस्तो गर्ने र काङ्ग्रेसले कुटे जस्तो गर्ने गरेर माओवादीले समर्थन गरेर एमसीसी पास गरे, त्यो नेपालमा लागू हुँदैन। हरेक नेपाली जनताले त्यसका विरुद्धमा खुकुरी उद्याएर बसेको छ। यो यी काङ्ग्रेस, कम्युनिस्ट र माओवादीहरूलाई यो हाम्रो चेतावनी हो। शाहवंशीय राजाहरूले अरू केही गरे होलान्, तर राष्ट्रका नाममा गद्दार गरेका छैनन्। राजालाई जति देश प्यारो हुँदो रहेछ त्यो एउटा कम्युनिस्टलाई हुँदो रहेछ, त्यो एउटा काङ्ग्रेसलाई हुँदो रहेनछ। त्यसैले यो राज संस्था राजा सहितको प्रजातन्त्र हामीलाई चाहिन्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको हो। धर्म जोगाउन, भ्रष्टाचारको अन्त गर्न, राजा सहितको प्रजातन्त्र स्थापना गर्न, संघीयताका नाममा पार्टीका कार्यकर्ता पालिएका यी प्रदेश सरकारहरू खारेज गर्न। आज यो प्रदेश सरकारको के काम छ? प्रदेशका मुख्यमन्त्रीको के काम छ? यही बिहारका 13 करोड जनता नीतिश कुमारले चाहिँ व्यवस्थापन गर्न सकेका छन्। युपीका 24 करोड जनतालाई आदित्य योगीले गर्न सकेका छन्। 3 करोड पनि नपुगेको यो जनसङ्ख्यालाई 8-8वटा सरकार बनाएर यी घर ज्वाइँ पारे जस्ता न काम लाउनुहुन्छ न काम न भोको बस्न सक्छ। सेतो हात्ती जस्ता नारायणको रूप बन्छन्, न चढ्न पाइन्छ न घाँस दाना नखाइकन पाल्न सकिन्छ। यी सरकारहरूलाई हामी अपदस्थ गर्छौँ। कम्युनिस्ट वार्ड अध्यक्षदेखि प्रधानमन्त्रीसम्मका मान्छेहरूले यो मुलुकलाई लुटी खाने ठाउँ बनाएका छन्। कङ्ग्रेस यो 32 वर्षमा 22 वर्ष 23 वर्ष शासन गर्दा काङ्ग्रेसले यो मुलुक सञ्चालन गर्दैन भन्ने कुरा प्रमाणित भएको छ। त्यसैले आज नेपाली जनताले अपेक्षा गरेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो लहर बढेको छ। हाम्रा साथीहरू अरबको मरुभूमिमा ऊँट चराएर घरमा पठाएको पैसाले परिवार पाल्दैछन्, नानीलाई शिक्षा दिँदैछन्। श्रीमतीले टेलिफोनको के अरे टिप के अरे किन्दा रिचार्ज कुपन किन्दाखेरि 100 रुपियाँ तिर्दाखेरि 2 रुपियाँ पैसा सरकारलाई दिएर गरेका छन्। त्यो पैसा खाने तिमी मान्छेहरूले यो गरेको होइन। नेपाली जनताले विश्वभरि गएर रोजगारी गरेर पगाएको पसिनाले यो परिवर्तन आएको, यसलाई व्यवस्थित गर्नुपर्छ। र यी हाम्रा युवाहरूको पसिनालाई यही मुलुक रङ्ग्याउनका लागि, यही मुलुकलाई एउटा रङ्गी बिरङ्गी फुलबारी बनाउनको लागि त्यो पसिना चुहाइनुपर्छ। मैले गिरिजा प्रसाद कोइरालाको पाइलो टेकेर जिन्दगीको आधीभन्दा बढी समय मैले गिरिजा बाबुसँग बिताएको छु। 35 वर्ष मेरो रगत र पसिना मैले काङ्ग्रेसलाई दिएको छु। मेरो जवानी, कमानी र लगानी मैले काङ्ग्रेसलाई लगानी गरेको छु। तर जब काङ्ग्रेस यो मुलुकमा शासन गर्न अकर्मण्य भयो, काङ्ग्रेस यो राष्ट्रघात गर्न थाल्यो, काङ्ग्रेसले बीपीवाद बिर्स्यो, काङ्ग्रेसले गरिब नेपाली जनताले देखेको सपनालाई कुठाराघात गरेर सत्ताको चास्नीमा डुब्यो, सत्ताको मोहमा काङ्ग्रेस लाग्यो। त्यहाँबाट काङ्ग्रेस छोडेर म 70 सालदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी भएँ। ठुला राष्ट्रहरूको बीचको सङ्घर्षको युद्ध मैदान बन्छ कि भन्ने डरले नेपाली जनता चाहिँ त्रसित बनेका छन्। हामीले हाम्रो नेपाल एकीकरण गर्दा नेतृत्व गर्ने पृथ्वीनारायण शाह, जसको नेतृत्वमा हाम्रा पूर्वजहरूले मेचीदेखि महाकालीसम्मको हाम्रो नेपाललाई चाहिँ एकीकृत गरेर आधुनिक नेपाल बनाए। आज त्यो नेपाली जाति संसारमा कहीँ झुकेको छैन। चाहे अख्तर लोनीको सेना नालापानीको युद्धमा हराउनका होस्, चाहे किनलकको सेना सिन्धुलीगढीको युद्धमा हराउनका लागि होस्, नेपालीहरू आफ्नै बुताबाट हराएका छन्। तपाईँलाई एउटा नसुनेको कुरा भनौँ, किनलकको अङ्ग्रेजका इस्ट इन्डिया कम्पनीको उसमा चाहिँ अङ्ग्रेजको सेना प्रमुख भएर आएका किनलक सिन्धुलीगढीको युद्धमा 2450 सेनासँग आएर नेपाल आक्रमण गरेका थिए। उनको त्यो आक्रमणलाई 350 नेपाली मगर र गुरुङ सेनाहरूले 350ले युद्धमा उनीहरूलाई पराजित गरिदिए र 800 मात्रै सैनिक चाहिँ अङ्ग्रेजी सैनिकहरू, ब्रिटिस सैनिकहरू फर्केर गएर 1650 अङ्ग्रेजका सेनाहरू चाहिँ सिन्धुलीगढीको खोजमा अहिले पनि कुहिएका तिनका हाडहड्डीहरू कतै होलान्, तर नेपाललाई सुरक्षित राखे। त्यो सिन्धुलीगढीको युद्ध जब नेपालीले जिते, ब्रिटिस साम्राज्यलाई पनि हराउन सकिन्छ भन्ने इन्सपायर भएर, त्योबाट चाहिँ प्रेरित भएर अमेरिकीहरूले ब्रिटिससँगको आजादीको आन्दोलन थालेको इतिहास छ। हामी त्यो गौरवको स्रोत हौँ, त्यो वीरताको स्रोत हौँ। तर आज हाम्रो सार्वभौमतामाथि धावा बोलिएको छ। काङ्ग्रेसका नेताहरूले, कम्युनिस्टका नेताहरूले, माओवादीका नेताहरूले आज एमसीसी पास गरेर नेपाली जनताको ले दिँदै नदिएको अधिकार प्रयोग गरेर आज नेपाली जनतामाथि कुठाराघात गर्न खोजेका छन्। त्यसको खिलाफमा देश एक हुनुपर्ने अवस्था सिर्जना भएको छ। परम्परादेखि मानिआएको धर्म, संस्कार र संस्कृति के हामीले धर्मनिरपेक्ष राज्य घोषणा गर भनेर एमालेलाई, माओवादीलाई र काङ्ग्रेसलाई भनेका थियौँ? त्यो कसको अधिकारबाट यिनीहरूले घोषणा गरे?
त्यो कुरा फर्काउनका लागि राप्रपा लागेको छ। आज नेपाली जनताले राप्रपा प्रति आशा राखेको छ, विश्वास राखेको छ। त्यो अपेक्षा पुरा गर्न समग्र दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो संस्कार संस्कृति र धर्म फर्काउनका लागि यो मुलुकलाई सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र बनाउनका लागि आज तपाईँको एक मतको आवश्यकता परेको छ। त्यही कुरा अनुरोध गर्न हामी आएका छौँ। त्यसै गरी हामीलाई जोड्ने, नेपाली भावनालाई जोड्ने, अघि ज्ञानेन्द्रजीले भने जस्तो दार्चुला र कथन कवाललाई जोड्ने, ताप्लेजुङलाई र पर कञ्चनपुरलाई जोड्ने, दोधारा र चाँदनीलाई जोड्ने सूत्र भनेको हाम्रो देश हो। यो भावनालाई जोड्ने यो हाम्रो देशको एकीकरण पृथ्वीनारायण शाहले गर्नुभएको हो। शाहवंशीय राजाहरूले अरू केही गरे होलान्, तर राष्ट्रका नाममा गद्दार गरेका छैनन्। राजालाई जति देश प्यारो हुँदो रहेछ त्यो एउटा कम्युनिस्टलाई हुँदो रहेछ, त्यो एउटा काङ्ग्रेसलाई हुँदो रहेनछ। त्यसैले यो राज संस्था राजा सहितको प्रजातन्त्र हामीलाई चाहिन्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको हो। अघि पूर्व वक्ता साथी चन्द्रमणिजीले भन्नुभयो, बीपी कोइरालाले भन्नुभएको थियो कि राजा र मेरो गर्दन जोडिएको छ भनेर भन्नुभएको थियो। आज बीपीवाद काङ्ग्रेसले छोडे, काङ्ग्रेसहरू बीपीको तस्बिर नपुज, तिमीहरू गिरिजाबाबुको मात्रै पूज भनेर चन्द्रमणिजीले भन्नुभयो नि। बीपीले भनेको सक्कलै कुरा राष्ट्रियताको सन्दर्भमा मभन्दा बढी राजा राष्ट्रवादी छन्, राजा र मेरो घाँटी राष्ट्रियताको सवालमा जोडिएको छ भन्ने बीपी कोइरालाका आज के अरे अनुयायीहरू आज के भने गिरिजाबाबुलाई इतिहासमा सबैभन्दा शक्तिशाली प्रधानमन्त्री गिरिजाबाबु बन्नुभयो, सबैभन्दा लामो समय प्रधानमन्त्री गिरिजाबाबु बन्नुभयो। म आफैलाई पनि कहिलेकाहीँ आत्मग्लानि हुन्छ, मैले गिरिजा प्रसाद कोइरालाको पाइलो टेकेर जिन्दगीको आधीभन्दा बढी समय मैले गिरिजाबाबुसँग बिताएको छु। 35 वर्ष मेरो रगत र पसिना मैले काङ्ग्रेसलाई दिएको छु। मेरो जवानी, कमानी र लगानी मैले काङ्ग्रेसलाई लगानी गरेको छु। तर जब काङ्ग्रेस यो मुलुकमा शासन गर्न अकर्मण्य भयो, काङ्ग्रेस यो राष्ट्रघात गर्न थाल्यो, काङ्ग्रेसले बीपीवाद बिर्स्यो, काङ्ग्रेसले गरिब नेपाली जनताले देखेको सपनालाई कुठाराघात गरेर सत्ताको चास्नीमा डुब्यो, सत्ताको मोहमा काङ्ग्रेस लाग्यो। त्यहाँबाट काङ्ग्रेस छोडेर म 70 सालदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी भएँ। म अहिले पनि यो मुलुकलाई 125 जातिलाई, 123 भाषीलाई, सबै खालका वेशभूषा र संस्कृतिलाई, संस्कारलाई जोड्न राज संस्था अपरिहार्य छ र अहिले पनि पृथ्वीनारायण शाहको वंशजको राज संस्था हामीले पुनर्स्थापन गर्नुपर्छ र यो के अरे नेपाली जनताको अक्षुण्ण आस्थाको शक्ति केन्द्र हो भनेर म अहिले पनि त्यही कुरा म अनुरोध गर्न चाहन्छु। रामवरण यादवलाई राष्ट्रपति बनाएनन् नेपाली जनताले, विद्या भण्डारीलाई बनाएनन्, तर उनीहरू पार्टीभन्दा माथि उठ्न सकेनन्। रामवरणले गरेका हरेक क्रियाकलापहरू काङ्ग्रेसको रक्षाको लागि गरिए, विद्या भण्डारीले गरेका हरेक निर्णयमा र खड्ग ओलीले गरेका सिफारिसमा लाल मोहर लाउँदा आज मुलुकको अवस्था यो भएको छ। अहिलेको राष्ट्र यो राजनीतिक अस्थिरता खड्ग ओलीले सिर्जना गरेको, यसमा छाप लाउने काम विद्या भण्डारीले गरेनन्। त्यसैले पार्टीबाट आएका राष्ट्राध्यक्षहरू संरक्षक हुँदैनन्, तिनीहरू पार्टीका एजेन्ट हुन्छन्। राजा यो मुलुकको संरक्षण हुनुपर्छ, राजा राजनीतिभन्दा माथि हुनुपर्छ। अहिले पनि यो अगाडिको हाम्रो वरिष्ठ नागरिकहरूको पिँढीलाई हेर्दा म भन्छु, तपाईँ हामीले हिजो मुलुकमा कसैले अन्याय गर्यो भने पाखुरा माडेर भन्थ्यौँ, यो राजा नभएको मुलुक होइन, म गरेर देखाइदिन्छु, न्याय लिएर छोड्छु भनेर हामी पौठी जोडी खेल्थ्यौँ। आज त्यो हाम्रो भन्ने ठाउँ आस्थाको केन्द्र भत्काइदिएका छन्। हामीले राजाका बग्गी समातेर न्याय लिएका धेरै घटनाहरू हामीसँग छन्। आज यो मुलुक राजा नहुँदा अराजकहरूको मुलुक भएको छ। कम्युनिस्ट वार्ड अध्यक्षदेखि प्रधानमन्त्रीसम्मका मान्छेहरूले यो मुलुकलाई लुटी खाने ठाउँ बनाएका छन्। कङ्ग्रेस यो 32 वर्षमा 22 वर्ष 23 वर्ष शासन गर्दा काङ्ग्रेसले यो मुलुक सञ्चालन गर्दैन भन्ने कुरा प्रमाणित भएको छ। त्यसैले आज नेपाली जनताले अपेक्षा गरेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो लहर बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता साथीहरू, तपाईहरूले खुल्ला छाती लिएर जो मान्छे यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन आउँछ उसलाई अघि बढाउँ, क्षमता भएका मान्छेलाई जिम्मेवारी दिउँ र आज युवाहरूलाई अगाडि बढाउँ। आज मुलुकका 60 लाख लगभग युवाहरू आफ्नो परिवार पाल्न विदेश गएका छन्। तपाईँ भन्नुहोला आज के अरे पञ्चायतभन्दा विकास भएको छ भनेर कोही मान्छेहरूले यहाँ देखाउलान्, यो तिमीले गरेको विकास हो? हाम्रा साथीहरू अरबको मरुभूमिमा ऊँट चराएर घरमा पठाएको पैसाले परिवार पाल्दैछन्, नानीलाई शिक्षा दिँदैछन्। श्रीमतीले टेलिफोनको के अरे टिप के अरे किन्दा, रिचार्ज कुपन किन्दाखेरि 100 रुपियाँ तिर्दाखेरि 2 रुपियाँ पैसा सरकारलाई दिएर गरेका छन्। त्यो पैसा खाने तिमी मान्छेहरूले यो गरेको होइन। नेपाली जनताले विश्वभरि गएर रोजगारी गरेर पगाएको पसिनाले यो परिवर्तन आएको, यसलाई व्यवस्थित गर्नुपर्छ र यी हाम्रा युवाहरूको पसिनालाई यही मुलुक रङ्ग्याउनका लागि, यही मुलुकलाई एउटा रङ्गी बिरङ्गी फुलबारी बनाउनको लागि त्यो पसिना चुहाइनुपर्छ र नेपाली जनतालाई, नेपाली युवाहरूलाई नेपालभित्रै रोजगारी दिनुपर्छ।
पर्छ भन्ने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ। आज हामीले हाम्रो नेताले भन्नुभएको छ 48 सालदेखि पछि उच्च पदस्थ कर्मचारीहरू, त्यहाँदेखि पछाडिका मन्त्री नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यस्ता एमसिसीबाट आएका 55 करोड डलर होइन, पचासौँ हजार करोड डलर चाहिँ के भने यहाँ नेपाली यो भ्रष्टाचारहरूलाई चाहिँ ठिक लाग्यो भने आउँछ भनेर उहाँले भन्नुभएको छ। भ्रष्टाचार नियन्त्रण हाम्रो अर्को अभियान छ। तपाईँहरूका अगाडि उम्याएर यहाँका भ्रष्टाचारीहरूलाई हामी तपाईँहरूको अगाडि जेल हालेर देखाउँछौँ। आज भ्रष्टाचारी सम्मानित हुने अवस्था अघि ज्ञानेन्द्रजीले भने जस्तो यो मुलुक समाजको बेइमानलाई आज चाहिँ नमस्कार गरेर हिँडाउनु पर्ने अवस्थाको अन्त्य हुन्छ। सुशासन हामी कायम गर्छौँ र म यही कुरा अनुरोध गर्छु, धर्म बचाउनका लागि, अब देश बचाउनका लागि एमसिसीका नाममा अमेरिकी सेना भित्रिन थालेको छ। हाम्रा विश्वकर्मा दाईहरूले, लोहार दाईहरूले खुकुरीमा धार लाउनु पर्छ। हामी संसारमा नहारेका मान्छेहरूले अङ्ग्रेजका यो अमेरिकी सेनाहरूलाई हामी खेदेर टार्छौँ। आज नेताहरूले हिजो पैसा खाएका कारणबाट आज के भने एमाले रोए जस्तो गर्ने र काङ्ग्रेसले कुटे जस्तो गर्ने गरेर माओवादीले समर्थन गरेर एमसिसी पास गरे, त्यो नेपालमा लागू हुँदैन। हरेक नेपाली जनताले त्यसका विरुद्धमा खुकुरी उद्याएर बसेको छ। यो यी काङ्ग्रेस, कम्युनिस्ट र माओवादीहरूलाई यो हाम्रो चेतावनी हो। त्यसको विरुद्धमा हामी एक हुन्छौँ र आज यो मुलुकलाई चाहिँ सार्वभौम राख्छौँ। यो मुलुकको अक्षुण्ण सार्वभौमतालाई हामी अमर राख्छौँ र भ्रष्टाचारको अन्त्य गर्छौँ। अन्तमा धर्म जोगाउन, भ्रष्टाचारको अन्त्य गर्न, राजासहितको प्रजातन्त्र स्थापना गर्न, संघीयताका नाममा पार्टीका कार्यकर्ता पालिएका यी प्रदेश सरकारहरू खारेज गर्न। आज यो प्रदेश सरकारको के काम छ? प्रदेशका मुख्यमन्त्रीको के काम छ? यहीँ बिहारका 13 करोड जनता नीतिश कुमारले चाहिँ व्यवस्थापन गर्न सकेका छन्। युपीका 24 करोड जनतालाई आदित्य योगीले गर्न सकेका छन्। 3 करोड पनि नपुगेको यो जनसङ्ख्यालाई 8-8वटा सरकार बनाएर यी घर ज्वाइँ पारे जस्ता न काम लाउनुहुन्छ न काम न भोको बस्न सक्छ। सेतो हात्ती जस्ता नारायणको रूप बन्छन्, न चढ्न पाइन्छ न घाँस दाना नखाइकन पाल्न सकिन्छ। यी सरकारहरूलाई हामी अपदस्थ गर्छौँ। सुदृढ स्वतः स्थानीय स्वायत्त शासन र केन्द्रीय सरकारबाट यो 2,92,56,000 जनता यसै व्यवस्थित हुन्छ। 3 करोड पनि नपुगेको यो जनतालाई 8-8वटा सरकारको भारी बोकाएर हाम्रा छोराहरूले अरबमा गएर बगाएको पसिना, मलेसियाको जङ्गलमा गएर अहोरात्र खटेर पठाएको पैसाको रेमिटेन्सले आज यिनीहरूलाई पाल्न हामी सक्दैनौँ र यो अन्त्य गरेर छोड्छौँ। यही व्यवस्थाका लागि हामी तपाईँहरू समक्ष आएका छौँ। तपाईँहरूको विश्वास, तपाईँहरूको चाहिँ भरोसा, तपाईँहरूको परिवर्तनको अपेक्षा पुरा हुन्छ। यही कुरा राख्दै पछाडि अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूसँग अरू विस्तृत कुरा राख्नुहुन्छ। म यही अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद। जय नेपाल।